कर्कट राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार शनि नवौं भावमा रहेकाले भाग्यमा मन्द गति देखिनेछ। बृहस्पति बाह्रौं भावमा जुन 1 सम्म रहेकाले यो अवधिभरि खर्चमा वृद्धि हुने देखिन्छ। जुन 2 तारिकपछि भने तपाईकै राशिमा बृहस्पति हुनेछन् र तपाईको आत्मविश्वास बढ्नेछ, जसले उच्च पद वा नेतृत्वदायी भूमिकामा पुग्न मद्दत पुग्नेछ। साथै आध्यात्मिकमा पनि वृद्धि हुनेछ। राहु अष्टम भावमा रहनेछन् र अचानक परिवर्तनहरू आउन सक्छ। केतुको द्वितीय भावमा रहेकाले आर्थिक निर्णयहरू गर्दा अलि सतर्कता अपनाउनु पर्नेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो वर्ष आर्थिक स्थिति कस्तो रहनेछ त? यो वर्ष तपाईको आर्थिक स्थितिको बारेमा भन्नुपर्दा बृहस्पतिको बाह्रौं भावमा 1 जुनसम्म रहेकाले यो अवधिमा तपाईको अनावश्यक खर्च बढ्ने सम्भावना रहेको छ। केतुको कारण आम्दानीमा केही अस्थिरता आउन सक्छ, तर बुद्धिमानीपूर्ण निर्णय गरेर अघि बढ्न सके फाइदा पनि हुनेछ। राहुको अष्टम भावमा उपस्थित रहेकाले अकस्मात लाभ वा हानि हुन सक्नेछ। शनि पनि नवौं भाग्य स्थानमा भएकाले भाग्यको भर पर्नुभन्दा पनि कडा परिश्रमले मात्र स्थायित्व ल्याउनेछ। भाग्यले धेरै साथ नदिन सक्छ, तसर्थ अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। लगानी गर्दा तत्काल फाइदा नहेरेर दीर्घकालीन सोच राखेर गर्नुहोला। तपाईको आर्थिक स्थिति भने यो वर्ष बलियो नै रहनेछ। आर्थिक पक्षको कारण कुनै चिन्ता लिनुपर्ने अवस्था भने रहने छैन। यद्यपि आम्दानी पनि बढ्नेछ, खर्च पनि हुन सक्नेछ, त्यसैले खर्चलाई अलि नियन्त्रण गर्नुहोला। तपाईको लागि पारिवारिक जीवनको बारेमा भन्नुपर्दा पारिवारिक सम्बन्धमा केही दूरी वा मतभेद उत्पन्न हुन सक्छ। परिवारभित्र सञ्चारमा कमी देखिन सक्छ। घरमा ज्येष्ठ व्यक्ति हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ध्यान दिनुहोला। परिवारलाई समय दिनुहोला। बोली वचनमा संयम अपनाउनुहोला। पेसा, व्यवसाय र नोकरीमा यो वर्ष तपाईलाई अलि बढी भागदौड र परिश्रमको खाँचो पर्नेछ। कार्यक्षेत्रमा परिश्रमको उच्च महत्त्व भने रहनेछ। अधिक परिश्रमपछि मात्र कामहरू बन्नेछन्। मेहनतकै बलमा अगाडि बढ्नुपर्नेछ। भाग्यको भर पर्नुभयो भने केही पनि हात लाग्ने छैन, भएको पनि जानेछ। शनि तपाईको भाग्यभावमा छन्। शनिले तपाईलाई धेरै परिश्रम गराएर मात्र सफलता दिलाउनेछन्। अचानक कार्य परिवर्तन हुन सक्छ। विदेश वा नयाँ ठाउँमा कार्य गर्ने सम्भावना पनि बनेको छ। वैदेशिक रोजगारीको लागि प्रयासरतहरूको लागि यो वर्ष काम बन्नेछन्। विदेश जान सकिनेछ। आर्थिक कारोबार गर्दा बुद्धिमानी पूर्ण गर्नुहोला। नयाँ व्यवसायको थालनी गर्दा, लगानी गर्दा अलि सावधानी भने अपनाउनुहोला। भरसक कुनै पनि ठूलो आर्थिक निर्णय नलिनुहोला। जुन महिनापछि तपाईको भाग्यको मालिक गुरु बृहस्पतिको तपाईकै राशिमा उपस्थिति हुनेछन् र केही सकारात्मक सुरुवातहरू हुन सक्नेछन्। त्यसैले जुन 1 तारिकसम्म अलि संयम अपनाउनुहोला। विद्यार्थीहरूको लागि शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा सकारात्मक रहनेछ। उच्च शिक्षाको लागि विदेश जाने सम्भावना बनेको।